वर्षौंदेखि अतिक्रमणमा परेर बसेको सरकारी जग्गा महानगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र बल र सेनाको समेत उपस्थितिमा डोजर लगाएर फिर्ता ल्याइयो भन्दै यता उत्सव मनाइरहँदा उता नेपालको आधिकारिक नक्साभित्र भएको भूभागबाट नेपाललाई एक वचन जानकारी समेत नगराई भारतले पर्यटकीय मार्ग र व्यापार सुरु गर्ने आधिकारिक घोषणा गरेको छ। दुवै ठाउँ देशको भूभागहरू अतिक्रमण भएकै हो। यता नेपाली नागरिकले बस्नको लागि छाप्रो बनाएर अतिक्रमण गरेका थिए त उता भारतले सडक बनाएर चीनसँग व्यापार गर्न र धार्मिक स्थल कैलाश मानसरोवर जान अतिक्रमण गरेको छ। आफ्नो देशको नागरिकले अतिक्रमण गरेको ठाउँमा सेना समेत परिचालन गरेर डोजर चलाउने हिम्मत गर्ने यो सरकारले अर्को देशले गरेको अतिक्रमणबारे भने हालसम्म एउटा कूटनैतिक नोटसम्म जारी गर्न सकेको छैन। वर्षौंदेखि नेपाली जनताको करबाट पालिएको सेना सुकुम्बासी बस्ती बाहिर देखिँदै गर्दा लिपुलेखको नाकामा भारतीय सेनाले एक्लो रचगच गर्दा पनि देखिएको छैन। सरकारले आफ्नो बस्ने घर भत्काएपछि आज सुकुम्बासी बस्तीका एक वृद्धको शव खोलामा भेटिएको छ। उनले आत्महत्या गरेका हुन् वा उनको हत्या भएको हो त्यो त अनुसन्धानले पुष्टि गर्ला नै, तर जे भयो एकदमै दुखद भयो। सँगै अर्की एक महिला पनि डोजर चल्दै गरेको दृश्य देखेर बेहोस भएकी छिन्। विदेशमा बसेर फेसबुक र टिकटकको कमेन्टहरूमा नक्कली हुकुमबासीलाई ठिक्क पर्यो भनेर कमेन्ट गर्न हामीलाई बडो आनन्द छ, तर नक्कली सुकुम्बासी लखेटे नाममा वास्तविक सुकुम्बासीको बिजोग भएको कसैले देखेको छैन। ललितपुरको होल्डिङ सेन्टर राधास्वामी सत्सङ्ग भवनमा राखिएको सुकुम्बासीहरूको बिजोग छ। माथि जस्ताको छाना, चारैतिर खुल्ला भएको एउटा सेल्टरमा 12 mm को फर्ममाथि सुत्केरी, वृद्ध र बिरामी सुकुम्बासीहरू बसिरहनु परेको छ। आकाशबाट परेको पानी सेल्टरभित्र छिर्दा त्यही एउटा कालो म्याट पनि भिजेर रातभर सुत्न सकिरहेका छैनन् वास्तविक सुकुम्बासीहरू। तर यो बिजोग कसैले देख्दैन। हुन त देखोस् पनि कसरी? होल्डिङ सेन्टरको गेटमा प्रहरीको तैनात छ, माथिको आदेश भन्दै पत्रकारलाई समेत भित्र छिर्न निषेध गरिएको छ। जब पत्रकारहरूलाई नै निषेध हुन्छ त्यसपछि त्यहाँभित्रका पीडा अरू नागरिकले कसरी देखुन्? सुकुम्बासी समस्याको समाधान गर्नै पर्छ, यसमा दुई मत छँदै छैन। तर 5 वर्ष समय भएको यो सरकारले आएको पहिलो महिनामा के के नै बिते जस्तो गरी पूर्व तयारी बिना यसरी हतारो नगरिदेऊ भन्ने मात्र हाम्रो अनुरोध हो। बर्खा नजिक आउँदैछ, शैक्षिक सत्र सुरु भइसकेको छ। सुकुम्बासीको व्यवस्थापन गर्न जति दिन लाग्छ त्यति नै दिन ती बालबालिकाहरूको पढाइ छुटिनेछन्। सुकुम्बासीको व्यवस्थापन गर्न जति दिन लाग्छ त्यति नै दिन ती सुत्केरी, वृद्ध र बिरामीहरूको बिजोग हुनेवाला छ। त्यसैले सरकार सुकुम्बासीको समस्या समाधान गर, बस्तीहरूमा डोजर पनि लगाऊ, तर त्योभन्दा पहिले वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर उनीहरूको उचित व्यवस्थापन गर अनि बाँकी बसेको नक्कली हुकुमबासीको बस्तीमा मजाले डोजर लगाऊ। हामी सबैको समर्थन हुनेछ, किनकि सरकारसँग अझै 5 वर्षको समय ढुक्कै छ। खैर, हाम्रो भन्ने काम हो, मान्ने नमान्ने सत्तामा रहेकोहरूकोमा भर पर्छ। हामीले हिजोका सत्तावालाहरूलाई पनि यसरी नै भनिरह्यौँ, तर मानेन। आज यो दिन आयो, सोही गल्ती यो सरकारले पनि नदोहोऱ्याइदियोस् भन्ने मात्र हो। खैर, अब कुरा गरौँ हाम्रो नेपालको आधिकारिक नक्साभित्र भएको लिपुलेख नाकाबाट भारतले नेपाललाई एक वचन जानकारी समेत नगराई कैलाश मानसरोवर 2026 को आधिकारिक घोषणा गरेको बारे। हिजो यानि कि 30 अप्रिल 2026 मा भारतीय विदेश मन्त्रालयले कैलाश मानसरोवर यात्रा 2026 को आधिकारिक घोषणा र त्यसको नयाँ ढाँचा सार्वजनिक गरेको छ। जसअनुसार जुनको पहिलो सातादेखि 1000 जना यात्रुलाई नेपालको बाटो हुँदै चीन अर्थात् तिब्बतमा रहेको कैलाश मानसरोवर लाने र जुन बाटै चीनसँग आधिकारिक रूपमा नेपालको भूमिमा रहेको लिपुलेख नाका प्रयोग गरेर व्यापार सुरु गर्न लागेको छ। हुन त यो नाका आज मात्रै होइन, पुरानो धेरै समय पहिलेदेखि चल्दै आएको थियो, तर यो पटक भने भारतले नेपाललाई एक पटक जानकारी समेत नगराई एकोहोरो सञ्चालन गर्ने निर्णय गरेको छ। अघिल्लो सरकारले भारतको यो कदमबारे कूटनैतिक नोट नै जारी गरेर विरोध जनाएको थियो। अब यो सरकारले के गर्छ त्यो भने हेर्न बाँकी छ, किनकि अतिक्रमण त अतिक्रमण नै हो, चाहे त्यो सुकुम्बासीले गरून् या भारतले गरून्।